गाइज बिहान बिहानै good morning, good morning, good morning, शुभ प्रभात, नमस्कार दर्शन हजुर सबैजनालाई है। र म तपाईँहरूलाई यहाँ बिहान बिहानै हेर्नु यति रमाइलो छ नि सर, यति रमाइलो छ। आबुई हामी सुन्दर रैचाको मान्छे हो, बुझ्नु भएन, आनन्द आइरहेछ। म अब आज बेलुकापनमा ढुक्कले सुत्छु, बुझ्नु भएन। मलाई 11:55बाट बिहानै म्यासेज आइरहेछ, तपाईँहरू एकदम सतर्क रहनु होला, एकदम बाढी पहिरो आउँदैछ, यो हुँदैछ त्यो हुँदैछ भनेर है। तर मैले त्यो यसको भन्दा नि यो आनन्द लाग्दैछ गाइस। यहाँ हेर्नु है, यहाँ खासमा कुरो के भएको भने नि होइन, दादाहरूको यो खोर्सानीको सबैभन्दा धनी मान्छेको जग्गा, सुन्नुभयो, सबैभन्दा धनी मान्छेको जग्गा यो हाम्रो अनिल दादा। आबुई उहाँको त म खुट्टा ढोकिदिउँ जस्तो लागिरहेछ अहिले गएर, बुझ्नु भएन। किनभने उहाँले मैले भनेको मान्नुभयो नि त, बुझ्नुभयो। खुन पसिना एक नभनिकन नि, बुझ्नु भएन। घरमा के समस्या छ कसो छ त्यो नहेरिकन, बुझ्नु भएन। यहाँ टक्कसँगले यत्रो वाल हालिदिनु भयो, बुझ्नुभयो। यो नहालुन्जेल यतापट्टि वाल थियो है गाइस, फेरि यहाँ हेर्नु, यहाँ वाल थियो, बुझ्नुभयो नि। यतापट्टि यो यहाँ वाल थियो, बुझ्नुभयो। यो प्रकृति हो कि नेचर हो, बुझ्नु भएन। उहाँले वाल हालिदिनु भयो सुरुमा यतापट्टि धनी मान्छेले है। उहाँको यहाँ हेर्नु, यहाँ ऊ यहाँनिर सुँगुरको खोर थियो है। अनि त्यो सुँगुरको पाठालाई त नि बगाएर ऊ तल लगिदिएर थियो, यहाँ तल, बुझ्नु भएन, यहाँ तल, यहाँ ऊ तल लगिदिएर थियो बिचरा है। दादा मनमा चिन्ता नलिसियो, अब हाम्रो पनि दिन आउँछ नि दादा भने मैले। दादाले त्यो कुरो सोच्नुभयो है। अनि मैले के भने, दादा यहाँ कति 5 फुटको वाल छ, यहाँ तपाईँ 9 फुटको वाल लगाइदिनुहोस् दादा, चिन्ता भएन यो वाल। अहिले के छ दादा, हामीसँग केही पनि छैन, बुझ्नु भएन। भोलि त हुन्छ नि, प्रकृति हो, नेचर हो, ट्रुथ बोल्छ, धर्म छोड्दैन प्रकृतिले, बुझ्नु भएन। पैसा छ, पावर छ, यो छ त्यो छ भन्दै मान्छेले धर्म हेर्ने, यहाँ प्रकृतिलाई यहाँ छेकेको भनेको गाई के कमाउने कति कमाउने भन्ने कुरो ठुलो कुरो होइन कि कसरी कमाउने भन्ने कुरो नि हुन्छ। र त्यो कमाएको पैसाले कुन रूपमा खर्च गर्ने, कुन ठाउँमा सो गर्ने थाहा त छैन त मान्छेलाई, बुझ्नु भएन। अनि दादाले यहाँ हालिदिनु भयो। अब हेर्नु, यहाँनिर हेर्नु, यो मेरो घर हो गाइज है, यो मेरो घर हो। मैले यहाँ बोट बिरुवा टन्न लगाइरहेको थिएँ पहिलेदेखि नै, झरेदेखिको बोट बिरुवा लगाएको। यो ड्रेन बन्दाखेरि यहाँनिर अशोकहरू कस्तो कस्तो दामी दामी थियो, बुझ्नुभयो नि। अरू चकचकी काटेर, बुझ्नु भएन, मान्छे घरमा कोही नभइकन यहाँ समाज उर्ल्यो हामीसित, बुझ्नु भएन। मलाई के हो त, मलाई मेरो घरका मान्छेले मलाई साथ नदिएर मलाई टेन्सन छैन, मलाई मेरो समाजको मान्छेले तर म धर्म छोड्दिनँ कि गाइज। कस्तो कुरो गर्नुहुन्छ, धर्म भनेको यस्तो डेन्जर कुरो हो नि, बुझ्नु भएन। इमान्दारिता छोड्नु हुँदैन। यहाँ तलतिर हेर्नु नि झन् बिजोग छ हौ गाइज। यहाँ तलतिर आउनु त पर्ने, म यो हिलोमा हिँडिदिन्छु के, म उतो खोलामा तर्दिन्छु, बुझ्नु भएन। म।